यस्तो एउटा समय थियो। यस्तो एउटा समय थियो, एउटा धारिलो कविताको प्रहारले मरणासन्न भएको क्रूर शासकले आफ्नो सारा सेना बेना लगायो र पक्रिएर कविलाई कोच्यो झ्यालखानामा। कसको सुराग थियो कवि, कसको भरौटे थियो कवि? छानबिन भयो, खोजबिन भयो, महिनौ कविकै भयो सोधपुछ। कोटिरहन्थे पिउसाहरू, डामिरहन्थे पिउसाहरू, तर शक्तिले क्षीण हुन्जेल कवि चुपचाप रातभरि गम्थ्यो, कवि चुपचाप दिनभरि गम्थ्यो र भित्ताभरि सकसमा लेख्थ्यो रगतले त्यही एउटा धारिलो कविता। कविता नबुझ्ने पिउसाहरूले बोलाए पण्डितहरू, बोलाए विद्वानहरू, नयाँ नयाँ अर्थ लगाउँदै जाहेरी भयो दरबारमा। आकुल व्याकुल शासक आफै पुग्यो झ्यालखाना र पढ्यो भित्ताभरि रगतले कोरिएको त्यही कविता। आगो भएर शासकले जलाइदियो सिँगै झ्यालखाना र झ्यालखानाभित्र कैद कविलाई। तर कविलाई जलाएर कहाँ डर्थ्यो र कविताका अर्थहरू। त्यो समय यस्तो भयो कि कविताका हजारौं अर्थहरूको झङ्कारले आँखै झिमिक्क भएन शासकको। क्रोधै मात्र बगिरह्यो रगतमा, आँसु नै मात्रै झरिरहे आँखाबाट। बोली फुटेन, नाडी चलेन, धड्कन चलेन। एउटै कविताको प्रहारले सिँगै शासक गर्ल्याम गुर्लुम्म ढल्यो। शासकसँगै ढल्यो शासन र सत्ता, ढल्यो एउटा शक्ति विस्मयमा। आज समय अर्कै छ, आज समय अर्कै छ, त्यस्तो समय आज छैन। हो, त्यस्तो एउटा समय थियो। शासकहरू जनताले लेख्ने कविताहरू पढ्दथे, सुन्दथे र बुझ्दथे पनि। हो, त्यस्तो एउटा समय थियो।